ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मितचेतसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी सतीदेवीका सम्पूर्ण अङ्ग पतन भएपछि पनि महादेवले चित्त दृढ गर्न सक्नु भएन। श्री महादेव हा सतीदेवी भनी धेरै पटक विलाप गरी भूमिमा परी मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बेहोसी जस्तो भई जहाँ तहाँ हिँड्न लाग्नुभयो। त्यस्ता तरहसित हिँडेका श्री महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूलाई भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव बेहोस जस्तो भई घुमिरहेका छन्। यस अवसरमा देवताहरूसँग लडाईँ गरेर इन्द्रको अमरावती जितिलियौँ। यस्तो आदेश गरी आफ्ना जे जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्रीहरू समेत भई तारकासुर लडाईँ गर्न भनी अमरावतीमा गयो। यसबाट देवराज इन्द्र डराई देवताहरूसँग भन्न लागे, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न सकिँदैन। भगवान इन्द्रले यस्तो सल्लाह गरेपछि सबै देवताहरू स्वर्गदेखि भागी भारतवर्षको नेपाल खण्डमा पर्ने मृगस्थलीमा आई लुकेर बसेर रहे। देवताहरू भागेपछि तारकासुर दैत्यले अमरावती जिती स्वर्ग मर्त्य पातल तीनवटै लोकको राज्य गरी आनन्दले रह्यो। अर्कोतर्फ श्री महादेवले पनि सारा पृथ्वी भ्रमण गर्ने क्रममा संयोगवश नेपाल खण्डको मृगस्थलीमा नै आइपुग्नुहुन्छ। श्री महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हजुरका साथमा अब सतीदेवीको शरीर छैन, आँखा उघारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती जितेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागेर यहाँ आई लुकेर बसिरहेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस्। यसरी देवताहरूले करुणामय रूपमा बिन्ती गरे। यस्तो प्रकारबाट इन्द्रादि 33 कोटी देवताहरूले बिन्ती गरेको सुनि श्री महादेवले आँखा उघारी हेर्नुभयो। महादेवले आफ्ना सामुमा इन्द्रादि देवताहरूलाई देखि केही जवाब गर्न सक्नु भएन। श्री महादेवले शोक गर्दै सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि जानुभयो। यसरी श्री महादेवले अत्यन्त शोक गरेको देखि सम्पूर्ण जीवात्माहरूले सहन गर्न सकेनन्। समस्त ब्रह्माण्डमा शोक व्याप्त भयो। यस्तै तरहले श्री महादेवले शोक गरी दिव्य 100 वर्ष पृथ्वी भ्रमण गरी हिँड्नुभयो। धेरै काल बितेपछि एक दिन श्री महादेवले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित नरहेको थाहा पाउनुभयो। त्यसपछि अब कसो गरौँ, कहाँ जाउँ भनी सकभर चित्तलाई धैर्य गर्न खोज्नुभयो। शिवजीले विचार गर्नुभयो, अब तपस्या गर्न उत्तर दिशामा जान्छु। यति भन्दै उत्तरतर्फ प्रस्थान गर्नुभयो। परन्तु जाँदा जाँदा उहाँको चित्त दृढ हुन नसकी उत्तरतिर जाउँ भनी जानुभएको दक्षिणतिर लाग्नुभएछ। यसरी उहाँ भारतको कर्नाटक नगरमा पुग्नुभयो। त्यहाँ ऋषि पत्नीहरू गङ्गा स्नान गर्न लागेका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखे। उनीहरूले आपसमा कुराकानी गर्न लागे, ती यहाँबाट गएका महादेव हुन्, सतीदेवी नहुनाले बेहोसी जस्ता भई हिँडेका छन्। हाम्रा ऋषिहरू एक चित्तले सधैँ भक्त भइरहनाले अत्यन्त दुब्ला र कमजोर पनि छन्। हामीहरूको रति इच्छा हाम्रा पतिहरूले पुरा गर्न सकेका छैनन्। तसर्थ हामीहरू श्री महादेवका शरणमा जाउँ। सबै ऋषि पत्नीहरू यस प्रकारले एक आपसमा सल्लाह गरी श्री महादेवले चाल नपाउने गरी महादेवको पछि पछि लागे। ऋषि पत्नीहरू श्री महादेवको पछि लागेको कुरा ऋषिहरूले चाल पाए। आफ्ना पत्नीहरू महादेवको पछि पछि लागेको देखेर ऋषिहरूले शङ्का गर्दै विचार गरे कि महादेवले नै हाम्रा पत्नीहरूलाई मोहनी लगाई लगेका होलान्। यस्तो शङ्का गरी ऋषिहरू महादेवसँग रिसाउन पुग्छन्। ऋषिहरूले भने, हे महादेव, तपाईले हाम्रा स्त्रीहरू किन हरण गर्नुभयो? ऋषिहरूले भनेको यस्तो वचन सुनि महादेव अचम्ममा पर्नुभयो। उहाँले पछाडि फर्केर हेर्नुभयो। पछि आएका ऋषि पत्नीहरूलाई देखि आश्चर्य मान्दै भन्नुभयो, हे ऋषिहरू हो, म तिमीहरूका स्त्रीहरू किन हरण गरी ल्याउँथे? मैले त्यस्तो किन गर्नु? तपाईहरू सरासर झुटो बोलिरहनु भएको छ। महादेवको कुरा सुनेर ऋषिहरूले भने, त्यसो भने यी पछि लागि आएका को हुन् त? श्री महादेवले भन्नुभयो, मैले त ल्याएको होइन, तिनीहरू आफै आएका होलान्, त्यो मलाई थाहा भएन। शिवजीको कुरा यस्तो सुनेर ऋषिहरूले भने, हे महादेव, तिमी निर्वस्त्र हिँडिरहेका छौ, पक्कै तिम्रो नाङ्गो शरीरदेखि हाम्रा स्त्रीहरू मोहित भएर पछि लागेका हुन्। अब हामी तिमीलाई श्राप गर्दछौँ, तिम्रो लिङ्ग पतन भइजाओस्। यसरी ऋषिहरूले बिना केही सोच विचार गरी श्राप गरिहाले। श्री महादेवले पनि आफ्नो गल्ती नहुँदा नहुँदै ऋषिहरूको श्रापलाई स्वीकार्नुभयो। यस प्रकारले ऋषिहरूको श्रापका प्रभावले शिवजीको लिङ्ग पतन भयो। त्यसपछि तत्काल त्यस शिवलिङ्गदेखि एक भयानक अग्नि समान ज्योति उत्पत्ति भई सारा ब्रह्माण्डलाई छोप्न लाग्यो। त्यो घटना देखेर सम्पूर्ण देवताहरू, ऋषि, गन्धर्व, किन्नर, दैत्य समेत अत्यन्तै भयभीत भएर चाँडै श्री विष्णुको समीपमा गए। त्यसपछि उनीहरूले ज्योतिर्लिङ्ग उत्पत्ति भएको विवरण सुनाउँदै भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्योदेखि हामी बिन्ती गर्न आएका हौँ। हे प्रभु, अब जसो गर्नुपर्ने हो गर्नुहोस्। ब्रह्मादि देवताहरूले यस्तो कुरा भनेको सुनि श्री विष्णु तत्कालै उठी ज्योतिर्लिङ्ग भएका ठाउँमा जानुभयो। त्यसपछि श्री विष्णुले शिव शिव भन्दै त्यो भयानक ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो, जबकि त्यो ज्योतिर्लिङ्ग करोडौँ सूर्य समान अग्निको ज्वालायुक्त थियो। विष्णुले अङ्कमाल गर्न साथ शिवजीको भयङ्कर ज्योतिर्लिङ्ग तत्काल साम्य भयो र त्यस ठाउँमा साधारण शिवलिङ्गको रूपमा परिणत भयो। यो देखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यले पनि धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गर्दै आफ्ना आफ्ना आश्रममा गए। यसपछि त्यो ज्योतिर्लिङ्गबाट श्री महादेव प्रकट भई ऋषिहरू समक्ष आएर भन्नुभयो, हे ऋषि हो, निरपराध मलाई तिमीहरूले श्राप दियौ, अब म पनि तिमीहरूलाई श्राप गर्छु। तिमीहरू जसले मलाई श्राप गरेका छौ तिमीहरूको पनि वाक्य अशुद्ध होस्। फेरि तिमीहरूका स्त्रीहरू पनि एकै पुरुषसँग बस्न नसकुन्, अर्थात् पतिव्रता नहुन्। यति श्राप गरी श्री महादेवले उत्तर दिशातिर लाग्नुभयो। उत्तर हिमालयमा पुगी काम, क्रोध, लोभ र मोह रहित भई सम्पूर्ण इन्द्रिय वशमा राख्नुभयो र आफ्ना तीनवटै आँखालाई निराकार लिङ्ग स्वरूपमा खिचेर ठूलो कष्टले तपस्या गरिरहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां ज्योतिर्लिङ्ग उत्पत्ति वर्णन नाम एकादशो अध्याय।
उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान्। दिनकर किरण निबोधित नमन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशयो शुभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रा।